ओ, एक वर्ष भयो त मोमो नखाएको भनिरहेको क्या बाजेले। अन्त हिजो अस्ति खाएको त मोमो भनेको कि। त्यो त मोमो कहाँ हो, त्यो त डम्प्लिङ्स खाएको अरे, आज चाहिँ मोमो बना ल अरे। अन्त हिजोको आधी बन्दाकोपी छ होइन, त्यसको बना न अरे। त्यो त हिजो सबै पकायो त, आज त मासुको खाने मोमो खायो भने भनेको, नभए बनाउँदिनँ भने होइन। ए त्यसो भए जा, मेरो नाममा बाँकी लिएर आइज अरे। ल कसले दिन्छ बाँकी चाहिँ भनेको कि, दिन्छ दिन्छ, मैले भनेको भन्न भनिदिइरहेको क्या। म त छक्क परेँ। ल म चाहिँ गएको जस्तो गरेर तल बसे बसे आएँ होइन। अन्त देन बाजे बाँकी भनेर भने कि, कसले चाहिँ दिएन, मेरो नाम भनिस् अरे। भनेको तपाईँको बाजेको नाम भन्दा त दिएन भनेको कि, त्यसलाई म पर्खिस् ल भनिदिइरहेको क्या। अन्त धन्दा बाजेले दियो। अन्त चाहिँ म चाहिँ हतार हतार गरेर लिएर आएर चाहिँ ल ड्याङ्कै ड्याङ बनाएर पनि पाकी पनि सक्यो, अचार पनि रेडी, सुप पनि रेडी होइन। ल हेर्नुहोस् त, हाम्रो मोमो चाहिँ यतिको चाहिँ भएको थियो। तपाईँहरूलाई पनि कस्तो के लाग्यो कमेन्ट गरेर भनिदिनु होला। र आज चाहिँ मोमो यति मजाले खान्छु नि, बाजेले पाकेन पाकेन भनिदिइरहेको क्या। ल बाजेले त यस्तो मजाले खायो र अनि मैले पनि गम्मै खाएको कि, यस्तो मिठो नि साँच्ची भनेको गाइस, मैले ढाँटेको चाहिँ होइन। अब यस्तो बनाएर खानुहोस्, अति मिठो हुँदो रहेछ है त। र तपाईँहरूको माया सपोर्टले गर्दा चाहिँ अति मोटिभेट हुन्छ र यसरी नै भिडियोहरू हाल्नु मन लाग्छ डेली। यसरी नै माया गरिरहनु होला र तपाईँहरूको आजको दिन एकदम शुभ रहोस्। So thank you guys for watching, see you next vlog. 10वटा जस्तो चाहिँ टिफिनमा हालिदिइराख ल, छोराले लान्छ पो अरे। यस्तो रिस उठ्छ नि गाइस।